दैलेखमा पूर्वानुमान गरिएको भन्दा निकै ठूलो परिमाण ग्यास रहेको पुष्टि भएको छ। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरेको थियो। चिनिया प्रविधिले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डार रहेको पुष्टि भएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास परिणाम खनिज ग्यासको भण्डार रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वे कम्पनीले नेपाल सरकारलाई बुझाएको अन्तिम अन्वेषण प्रतिवेदन अनुसार जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डार रहेको पाइएको हो। खनि तथा भूभाग विभागका प्रवक्ता धर्मराज खड्काका अनुसार चिनिया टोलीको विस्तार अध्ययनपछि यो तथ्याङ्क सार्वजनिक गरिएको हो। यसअघि गरिएको प्रारम्भिक प्रतिवेदनमा सो क्षेत्रमा 1 अर्ब 12 करोड घनमिटर ग्यास हुन सक्ने अनुमान गरिएको थियो। थप परीक्षण र अन्तिम अध्ययनले पूर्व अनुमानभन्दा निकै ठूलो परिमाण ग्यास रहेको प्रमाणित गरिएको उनले बताइएको छ। धर्मराजका अनुसार भण्डार पुष्टि भए पनि यसको व्यावसायिक उत्पादन र उत्खनन क्षमताको वास्तविकता जानकारी भन्ने वेल टेस्टिङपछि मात्र प्राप्त हुने विभागले जनाइएको छ। प्रवक्ता खड्काले भने, अहिले हामीले भण्डारको आकार मात्र पत्ता लगाइएको हो। वेल टेस्टिङ नगरी कति ग्यास बाहिर निकाल्न सकिन्छ र कुन प्रविधि उपयोग हुन्छ भन्ने बारे परीक्षण नगरेसम्म अन्तिम टुङ्गो लाग्दैन। धर्मराजका अनुसार अबको चरणमा ड्रिलिङ गरिएको स्थानमा अन्य उपकरण प्रयोग गरी चट्टान फुटाउने वा प्राकृतिक ग्यासलाई विस्थापित गर्ने प्रक्रिया अपनाइनेछ। त्यसपछि निस्किने ग्यासमा भएका तत्त्व प्रयोगशाला परीक्षण गरिनेछ र मात्रै व्यावसायिक उत्पादन प्रक्रिया अघि बढ्ने उनले जानकारी गराएको छ। नेपाल सरकार र चीनको जियोलोजिकल सर्वे रु 2 अरब 40 करोड आर्थिक तथा प्रविधि सहयोगमा पेट्रोलियम खनी अन्वेषण गर्ने सम्झौता भएको थियो। सोही अनुसार चिनिया टोली र seismic survey, geological survey, magnetotelluric survey र जियोलोजिकल सर्वे सम्पन्न गरेको विभागका प्रवक्ता खड्काले जानकारी गराएका थिए। उनका अनुसार हाल प्राप्त अन्तिम प्रतिवेदनमाथि विभागले थप अध्ययन गरिरहेको छ भन्ने बाँकी कामका लागि अनुदान सहयोग गरिदिन नेपाल सरकारले चीन सरकारलाई आग्रह गरिएको छ। विज्ञहरूका अनुसार दैलेखमा फेला पारेको ग्यास अमेरिका उत्खनन गरिने सेल वा टाइट ग्यास प्राकृतिक छ। यस ग्यासको चट्टानका पात्रामा चापिएर रहने भएकाले यसलाई निकाल्न निकै कठिन हुन्छ। व्यावसायिक प्रयोजनका लागि निकाल्न चट्टान फोडेर ग्यास निकाल्नु पर्ने चुनौती छ। दैलेखमा परापूर्वकालदेखि जौला बल्दै आएका शीर्ष स्थान, नाभि स्थान, पादुका तल्लोको डुङ्गेश्वर क्षेत्रलाई आधार मानेर 2076 असोजदेखि अन्वेषण सुरु गरिएको थियो। फागुन 21 हुन लागेको निर्वाचनमा पनि दैलेखका राजनीतिक दलले यो ग्यास उत्खननलाई आफ्नो मुख्य चुनावी एजेन्डा बनाइएको छ।